लाई हार्दिक धन्यवाद। यो ऐतिहासिक एकीकरण घोषणा कार्यक्रममा उपस्थित नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओली, पार्टी एकता संयोजन समितिमा रहेर निरन्तर मेहनत गर्ने सम्पूर्ण अहिले सचिवालयमा रूपान्तरित सहयोद्धा कमरेडहरू, नेपाल कम्युनिस्ट पार्टी स्थापनाको यो ऐतिहासिक सन्दर्भमा आज निषेधको निषेधका रूपमा 6 सालमा गठन भएको नेपाल कम्युनिस्ट पार्टीलाई फेरि नयाँ सन्दर्भमा एकीकृत गर्ने सम्पूर्ण केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, यो ऐतिहासिक कार्यक्रममा उपस्थित सम्पूर्ण कमरेडहरू र मित्रहरू, सबभन्दा पहिले त म आजको दिन हामीले एकीकृत पार्टी नेपाल कम्युनिस्ट पार्टीको रूपमा घोषणा गरेका छौँ। अघि कमरेड विष्णु पौडेलले भने जस्तै यही मञ्चबाट मैले तपाईहरुले थाहा पाइराखेको मितिमा चाहिँ पार्टी एकताको घोषणा हुने छैन, थाहा नपाएको मितिमा हेर्नुहोला घोषणा हुन्छ। आज त्यसरी नै हामीले पार्टी एकताको घोषणा गरेका छौँ। मैले यो एकताको सन्दर्भमा बिहान मात्रै पनि भनेको थिएँ, यस्तो एउटा ऐतिहासिक दिन ज्येष्ठ 3 गते पर्न आएको छ, कमरेड मदन भण्डारीको अवसान भएको दिन। कमरेड मदन भण्डारी र जीवराज आश्रितलाई विशेष रूपले श्रद्धा व्यक्त गर्ने दिन। म यो एकता घोषणा कार्यक्रममा पनि कमरेड मदन भण्डारी, जीवराज आश्रितप्रति श्रद्धा र सम्मान व्यक्त गर्न चाहन्छु र म एकचोटि फेरि गर्व व्यक्त गर्न चाहन्छु। म पार्टीको अध्यक्षको हैसियतले हिजो दुईटा अध्यक्षको बीचमा छलफल गर्दा भोलि नै एकताको घोषणा गरौँ, ज्येष्ठ 3 गते नै गरौँ भनेर प्रस्ताव गर्ने गौरव पनि मलाई प्राप्त भएको कुरा म फेरि एकचोटि स्मरण गर्न चाहन्छु। र आज यो ऐतिहासिक एकता घोषणा सभामा हिजोको महान जनयुद्ध र ऐतिहासिक जनआन्दोलनहरूमा शहादत प्राप्त गर्ने सम्पूर्ण अमर शहीदहरू, बेपत्ता योद्धाहरू सबैप्रति हार्दिक सम्मान र श्रद्धा व्यक्त गर्न चाहन्छु। सबै युद्ध र आन्दोलनमा घाइते भएका सबै सहयोद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। यो आज मलाई चाहिँ कसरी यो एकताको महत्त्वलाई अभिव्यक्त गर्ने भन्ने मलाई शब्दको दुःख भए जस्तो महसुस भएको छ। यो यति धेरै बहुआयामिक छ। नेपाल राष्ट्रको निम्ति, नेपाली जनताको विकासको चाहना, समृद्धिको चाहनालाई सम्बोधन गर्नको निम्ति नेपाली कम्युनिस्ट आन्दोलनको विचार, सिद्धान्त, दर्शनमा अझ बढी परिमार्जन गर्नको निम्ति एउटा ठुलो बहस मार्फत विचारलाई विकसित गर्नको निम्ति नेपाली कम्युनिस्ट आन्दोलन र नेपालको राजनीतिक आन्दोलन मात्रै होइन, अन्तर्राष्ट्रिय वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलनमा योगदान गर्ने दृष्टिले र अन्तर्राष्ट्रिय राजनीतिमा पनि नेपालबाट एउटा नयाँ सन्देश स्थिरताको, विकासको र सुशासनको हामी दिन सक्छौँ भन्ने एउटा नयाँ सन्देश दिने दृष्टिकोणले पनि यो एकता अर्थपूर्ण छ, बहुआयामिक छ। मलाई आज यो एकताको घोषणामा दुई चार शब्द राख्दै गर्दा 46 सालको ऐतिहासिक जनआन्दोलन, त्यो जनआन्दोलनले एउटा नयाँ परिस्थिति सिर्जना गर्यो। त्यसले सामन्तवादका विरुद्ध, निरङ्कुशताका विरुद्ध सबै लोकतान्त्रिक र कम्युनिस्ट शक्तिहरू एक ठाउँमा आउनु पर्दछ भन्ने मान्यतालाई त्यसले स्थापित गर्यो। जसरी हामीले निरङ्कुश तन्त्रका विरुद्ध त्यति बेला संयुक्त आन्दोलनमा हामी सहभागी भयौँ र आम जनताको चाहना अनुसार, आम जनताको भावना अनुसार, किनकि जनता छिटोभन्दा छिटो निरङ्कुश तन्त्रका विरुद्ध सबै राजनीतिक शक्तिहरू एक ठाउँमा जुटुन्, सबै लोकतान्त्रिक शक्तिहरू, सबै वामपन्थी र कम्युनिस्ट शक्तिहरू एक ठाउँमा जुटुन् भन्ने नेपाली जनताको लामो समयदेखिको चाहना थियो। तर दुर्भाग्य कम्युनिस्ट आन्दोलन विभाजित थियो र अनि लोकतान्त्रिक शक्तिहरू सबै शक्तिहरूको बीचमा एकअर्कामा निकै ठुलो वैमनस्यता थियो। 30 वर्ष निरङ्कुश पञ्चायती तानाशाहीका विरुद्ध सङ्घर्षको क्रममा जनताको त्यो भावना राजनैतिक पार्टीहरूभित्र, जनताको त्यो चाहना राजनैतिक नेतृत्वको दिमागभित्र बिस्तारै घर गर्दै गयो र त्यसले एउटा एकीकृत ऐतिहासिक जनआन्दोलनको रूप लियो र पञ्चायती निरङ्कुश तन्त्रबाट देशले मुक्ति प्राप्त गर्यो। कमरेडहरू र मित्रहरू, म यो प्रसङ्ग संक्षिप्तमा मात्रै कोट्याउँदैछु र त्यो ऐतिहासिक जनआन्दोलन जो जनभावना अनुसार भएको थियो त्यसले कम्युनिस्टहरूमा पनि विभाजनलाई अब अन्त्य गर्नुपर्छ भन्ने एउटा नयाँ चेतनातिर, अब यो विभाजनको श्रृङ्खलाबाट एकताको एउटा नयाँ श्रृङ्खलातिर जानुपर्दछ भन्ने एउटा नयाँ चेतनातिर त्यसले अग्रसर गरायो। र त्यही सन्दर्भमा तात्कालीन अब नेकपा एमाले बन्ने थुप्रै पार्टीहरू र मुख्यतः माले र मार्क्सवादीको बीचमा एकता गरेर नेकपा एमाले बन्ने प्रक्रिया त्यति बेलै सुरु भयो भने त्यसै गरिकन फेरि विभिन्न समूहमा विभाजित माओवादी धाराका पार्टीहरूको बीचमा एकता गरेर एकता केन्द्र बनाउने प्रक्रिया पनि त्यति नै बेलामा सुरु भयो। त्यो नेपाली जनताको चाहना, नेपाली जनताको आवश्यकता र राष्ट्रको आवश्यकताद्वारा निर्देशित थियो। र म आज फेरि एकचोटि कमरेड मदन भण्डारीलाई सम्झिन चाहन्छु। मैले धेरैचोटि भनेको छु कि त्यति बेलै पनि यी दुईटा धाराको बीचमा पनि एकता सम्भव छ र हामीले प्रयास गर्नुपर्दछ भनिएको थियो। दुर्भाग्यवश त्यति बेला कमरेड मदन भण्डारीले जुन गतिशीलताको साथ राष्ट्र र कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने सपना देख्नु भएको थियो, उहाँको त्यो सपना उहाँको बलिदानले अझ बढी ऊर्जाशील भयो, शक्तिशाली भयो। र म के भन्न चाहन्छु भने आज यो एकता त्यही बलिदानका हजारौं शहीद र त्यो बलिदानको उपजको रूपमा यो एकता सम्भव भएको हो। र हामीले निरन्तर एकता र ध्रुवीकरणको प्रयास गर्दै रह्यौँ। हामीले सहकार्यका विभिन्न अनुभवहरू हासिल गर्दै रह्यौँ। हामीले वैचारिक सङ्घर्षका पनि थुप्रै उतार चढावहरू पार गर्दै आयौँ र यो बिन्दुमा आइपुग्दा अब यो देशले योभन्दा बढी राजनीतिक अस्थिरता, योभन्दा बढी राजनीतिक अराजकताको भुमरी सहन सक्दैन। योभन्दा बढी अब यो देशलाई हामीले अस्थिरता र अराजकतातिर नै जाने छुट दियौँ भने हामी राजनैतिक नेता हुनुको, हामी कम्युनिस्ट नेता हुनुको औचित्य समाप्त हुन्छ भन्ने ठानेर नै हामीले पार्टी एकताको पहल यही मञ्चबाट, यही राष्ट्रिय सभागृहबाट हामीले गरेका थियौँ। र मैले त्यति बेला भनेको थिएँ, यो कसैका विरुद्ध परिलक्षित नठानियोस्, यो नेपाल राष्ट्र र नेपाली जनताको ऐतिहासिक आवश्यकता र आकांक्षा सम्बोधन गर्ने हाम्रो इमान्दार प्रयास हो र हामी राष्ट्र र जनताको पक्षमा हामीले नयाँ इतिहास निर्माण गर्ने प्रक्रियामा अगाडि बढेका छौँ। म आज निर्वाचनको दौरानमा त्यसपछि हामीले जुन घोषणा गर्यौँ र जनताको अगाडि सङ्कल्प गर्यौँ, हामीलाई थुप्रै मानिसहरूले, विरोधीको कुरा छोडौँ, हाम्रै समर्थकहरूले पनि शङ्काको नजरले हेर्ने गरेका थिए। साँच्चै के यो पार्टी एकता होला त? कतिपय स्थापित कलाकारहरूले त कमरेड केपी ओली र म एउटै मञ्चबाट भाषण गर्दै गर्दा म अहिले बधाई दिन्न, मलाई अझै लागेको छैन यो एकता हुन्छ कि हुँदैन भन्ने विश्वास मलाई भएको छैन, जुन दिन एकता हुन्छ त्यही दिन बधाई दिउँला भनेर मञ्चैबाट हजारौँ मानिसहरूका अगाडि भन्नु पनि भएको थियो। र उतार चढाव अलिकति हुन् कि जस्ता देखिन्थे पनि नदेखिने पनि होइन, यो स्वाभाविक हो। विकासको नियम चाहे प्रकृतिमा होस्, चाहे समाजमा होस्, चाहे चिन्तन राजनीतिको कुरामा होस्, त्यहाँ केही न केही उतार चढावहरू हुनु, घुम्ती मोडहरू हुनु, सङ्घर्षहरू हुनु स्वाभाविक छ। त्यसलाई हामीले अस्वाभाविक ठान्न हुँदैन। हामीले ती घुम्ती मोडहरूमा सबैमा पनि एउटा कुरामा हामी बडो दृढताको साथ जनताको अगाडि उपस्थित भएर भन्यौँ, हामी एकताको निम्ति हामीले पछाडि फर्किने पुल भत्काएर आएका छौँ, हामी एकता गरी छाड्छौँ। यो सङ्कल्प हामीले जनताको अगाडि निरन्तर राख्यौँ। यही मञ्चबाट कमरेड केपी ओलीले त खुट्टै काटेर भए पनि जुत्ता मिलाइन्छ, फरक छैन भनेर पनि प्रतीकात्मक रूपमा भन्नुभयो। आज म बडो गर्वको साथ हामीले जनताको अगाडि जे सङ्कल्प गरेका थियौँ, जनताको अगाडि जे प्रतिबद्धता गरेका थियौँ, हामीले त्यसलाई पुरा गरेका छौँ। म गर्वको साथ आम जनतालाई र आम कम्युनिस्ट कार्यकर्ताहरूलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। हामीले हाम्रो सङ्कल्पलाई पुरा गरेका छौँ र हाम्रो अब मुख्य सङ्कल्प त यो पार्टी एकता गर्नुको पछाडिको मुख्य हाम्रो उद्देश्य र चाहना त जनतालाई सुखी बनाउनु, राष्ट्रलाई समृद्ध बनाउनु, स्वाधीन अझ सुदृढ, हाम्रो स्वाधीनतालाई सुदृढ गर्नु यसको मकसद हो। यसको अल्टिमेट उद्देश्य भनेको, मिसन भनेको अन्ततः हामी सामाजिक न्यायसहितको आर्थिक समृद्धिद्वारा देशलाई समाजवादतिर लिएर जानु हो। हामीले त्यो प्रतिबद्धता नेपाली जनताको अगाडि गरेका छौँ। म आज यो ऐतिहासिक घोषणा कार्यक्रम मार्फत आम जनतालाई र सम्पूर्ण नेता कार्यकर्ता र समर्थक शुभचिन्तकहरूलाई विश्वास दिलाउन चाहन्छु, हामी जनताको अगाडि गरेको प्रतिबद्धताबाट कदापि विचलित हुने छैनौँ। अब नयाँ युगको सुरुवात भयो। अस्थिरता अराजकताको भुमरीको पुरानो युग समाप्त भयो। अब स्थिरता, विकास र समृद्धिको सुशासनको नयाँ युग सुरु भयो। यो सङ्कल्प पनि म यहाँ दोहोर्याउन चाहन्छु। म लामो भाषण त हुन त मलाई बिहान प्रधानमन्त्री।